नमस्ते साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलको अर्को भिडियोमा। आज म तपाईहरुलाई बताउन जाँदैछु कि पोर्चुगलबाट हामीहरूले आफ्नो परिवारलाई कसरी स्पोन्सर गर्ने। तर त्योभन्दा पहिले यदि तपाई मेरो भिडियो पहिलोचोटि हेर्दै हुनुहुन्छ या तपाईले मेरो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने मेरो च्यानललाई सब्स्क्राइब गर्नुस् अनि त्यहाँ छेउमा भएको बेलमा चाहिँ क्लिक गर्नुस्। यसले गर्दाखेरि मैले नयाँ भिडियोहरू हाल्ने बित्तिकै तपाईको मोबाइलमा नोटिफिकेसन जान्छ र तपाई सजिलोसँग भिडियोहरू हेर्न सक्नुहुन्छ। आउनुहोस् अब अगाडि हेरौँ। परिवारलाई स्पोन्सर गर्नको लागि हामीहरूसँग सबभन्दा पहिले रेजिडेन्स कार्ड हुनुपर्छ। रेजिडेन्स कार्ड चाहिँ 1 वर्षको होस् या 2 वर्षको होस्, त्यसमा कम्तीमा तपाईको 5-6 महिनाको भ्यालिडिटी हुनुपर्छ, हैन। यदि तपाईको डेट सकिन आँटेछ या जम्मा 2 महिना 3 महिना मात्रै भ्यालिडिटी छ भने तपाई सेफमा जाँदाखेरि त्यसले भन्न सक्छ कि तिमी कार्ड रिन्यू गरेर आऊ, हैन। त्यसैले चाहिँ आफ्नो कार्ड 4-5 महिनाको भ्यालिडिटी छ भने मात्रै तपाई आफ्नो फ्यामिलीको अप्लाई गर्नुहोला। या तपाई यसो पनि गर्न सक्नुहुन्छ, जस्तै तपाईको 2-3 महिना बाँकी छ, हैन, र कार्ड रिन्यू गर्नुपर्ने छ भने एउटै डेटमा तपाई दुईटै काम गर्न सक्नुहुन्छ। भन्नुको मतलब एउटै डेटमा तपाई कार्ड पनि रिन्यू गर्न सक्नुहुन्छ अनि त्यही दिन तपाई आफ्नो फ्यामिली पनि एप्लाई गर्नुपर्छ। त्यसको लागि तपाई आफ्नो मार्कसो लिँदाखेरि, हैन, त्यहाँ तपाईले भन्नुपर्छ कि जे मलाई फ्यामिली पनि एप्लाई गर्नु छ भनेर। अनि त्यसले तपाईले दुईटा मार्कसो दिनेछ, जस्तै 11 बजे तपाईको कार्ड रिन्यू हुन्छ अनि 11:30 बजे तपाईको फ्यामिलीको अप्लाई हुन्छ, हैन। र त्यो प्रक्रियाबाट तपाई पनि गर्न सक्नुहुन्छ। तर थोरै तपाईको कार्डको भ्यालिडिटी बाँकी छ भने मात्रै फ्यामिली अप्लाई गर्न जानुभयो भने तपाईले फिर्ता गरिदिन सक्छ कि तपाई कार्ड रिन्यू गरेर आउनुहोस् भनेर। यो कुरा एकदम ध्यान दिनु होला तपाईहरु। अनि अर्को कुरा हो मार्कसोको अपोइन्टमेन्ट। तपाईहरुले सबैलाई थाहा छ कि पोर्चुगलमा अपोइन्टमेन्ट लिन चाहिँ कति गाह्रो छ, सेफमा चाहिँ मार्कसो लिन कति गाह्रो छ। यदि तपाईको कार्ड रिन्यू अर्को वर्ष छ भने अहिलेदेखि मार्कसो लिएर बस्नु पर्दो रहेछ। त्यसैले सबभन्दा पहिले तपाईले यदि केही पनि सोच गर्नुभएको छ सेफमा कुनै पनि काम गर्नको लागि पनि, कार्ड रिन्यू होस् या तपाईको फ्यामिली अप्लाई गर्न होस् या कुनै पनि काम छ भने सबभन्दा पहिले तपाई आफ्नो मार्कसो लिनुहोस्, अपोइन्टमेन्ट लिनुहोस्, हैन। फ्यामिली अप्लाईको लागि तपाई अपोइन्टमेन्ट दुई तरिकाले मात्रै लिन सक्नुहुन्छ, कि तपाई एउटा सेफमा फोन गर्नुहोस् अनि त्यहाँ तपाई मार्कसो लिन सक्नुहुन्छ, हैन, नत्र भने कि कनाईमा गएर या क्ल्याममा गएर त्यहाँ चाहिँ तपाई आफ्नो फ्यामिलीको मार्कसो लिन सक्नुहुन्छ। फ्यामिलीको मार्कसो चाहिँ अनलाइन तपाई लिन सक्नुहुन्न, किनभने जुन बेला हामी फ्यामिली स्पोन्सरको लागि मार्कसो लिन्छौँ त्यहाँ चाहिँ हामी कुन व्यक्तिलाई स्पोन्सर गर्दैछौँ, जस्तै श्रीमती हो, श्रीमान, छोराछोरी, आमा बुवा, हैन, उहाँहरूको चाहिँ त्यहाँ नाम चाहिँ टिपाउनु पर्दछ, हैन, र उहाँको डेट अफ बर्थ हुनसक्छ, त्यो व्यक्तिको पासपोर्ट नम्बर पनि माग्न सक्छ, हैन। त्यसैले यो अनलाइन चाहिँ मार्कसो हुन्न, हामीलाई चाहिँ कनाईमा गएर या सेफमा फोन गरेर अनि फ्यामिली स्पोन्सरको लागि मार्कसो लिनु छ भनेर, हैन, अनि त्यहाँ चाहिँ जुन व्यक्तिलाई हामी स्पोन्सर गर्न चाहन्छौँ उहाँको नाम र डेट अफ बर्थ रेडी गरेर राख्नुहोला अनि चाहिँ मार्कसो लिनुहोला। यसो नगर्दाखेरि तपाई सेफमा जाँदाखेरि तपाईले फिर्ता गरिदिन सक्छ कि तपाईले के को लागि मार्कसो लिएको हो या कुन व्यक्तिको लागि मार्कसो लिएको हो भनेर, यो चाहिँ याद राख्नुहोला। अनि अर्को चाहिँ एउटा इम्पोर्टेन्ट कुरा के छ भने नेपालमा हामी जुन व्यक्तिलाई स्पोन्सर गर्न जाँदैछौँ उहाँहरूको जुन पासपोर्ट हुन्छ, हैन, पासपोर्टको पछाडिको पेजमा त्यहाँ चाहिँ ध्यान दिनुपर्ने कुरा चाहिँ के रहेछ, जब हामी पासपोर्ट बनाउँछौँ भने तपाईको उहाँ को पर्नुहुन्छ, हैन, त्यहाँ चाहिँ तपाईको नाम हुनु पर्यो। जस्तै हामी आफ्नो श्रीमतीको पासपोर्ट बनाउँदैछौँ भने, हैन, त्यहाँ पछाडिको तपाई हेर्न सक्नुहुन्छ कि नेक्स्ट अफ किन, मतलब सम्बन्धित व्यक्ति भनेर त्यहाँ लेखिया हुन्छ, हैन, त्यसमा तपाईको नाम हुनु पर्यो। र जस्तै तल त्यसमा आउँछ रिलेसनसिप, त्यसमा हस्बेन्ड, वाइफ, चाहे सन, मदर, फादर, हैन, त्यस्तो भनेर तपाईको नाम हुन जरुरी छ। त्यस्तो यदि भएन भने यहाँ धेरै यस्तो केस आएछन् कि दिल्लीबाट त्यसलाई रिटर्न गरिदिएछ अनि भनेको छ कि अर्को पासपोर्ट बनाएर लिएर आइज। यदि फर्स्टचोटि पासपोर्ट बनाउँदै हुनुहुन्छ भने, हैन, तपाई अहिले नै राख्न सक्नुहुन्छ, हैन, तपाईको नाम, तपाई जुन नातामा पर्नुहुन्छ, जुन व्यक्तिलाई स्पोन्सर गर्न चाहनुहुन्छ, जुन नातामा तपाई पर्नुहुन्छ, तपाई त्यहाँ आफ्नो नाम र तपाई त्यहाँ आफ्नो सम्बन्ध त्यहाँ जनाउन सक्नुहुन्छ। या तपाईको स्पोन्सर गर्ने व्यक्तिको अलरेडी पासपोर्ट बनिसकेका छ भने तपाई एउटा सानो गाउँ विकास समितिबाट एउटा चाहिँ सिफारिस लिएर अनि तपाई चाहिँ आफ्नो पासपोर्ट चाहिँ अलिकति पैसा खर्च हुन्छ तर आफ्नो चाहिँ पासपोर्टमा त्यो चाहिँ चेन्ज गर्न सक्नुहुन्छ, हैन। तर चाहिँ त्यो चेन्ज गर्नु होला, किनभने आजकल त्यो धेरै प्रब्लम गरिरहेछ। यहाँको सेफमा पनि त्यो सोध्न सक्छ, नभएको खण्डमा तपाईँले फिर्ता गरिदिन सक्छ। या यहाँबाट पास भइसकेपछि पनि यदि तपाईँको दिल्ली एम्बेसीमा जब केस जान्छ, हैन, त्यो बेला चाहिँ तपाईँले फेरि अर्को पासपोर्ट लिएर आइज भन्न सक्छ। त्यो कुरा एकदम जरुरी छ, त्यो याद राख्नु होला। अब म तपाईँहरूलाई बताउन जाँदैछु कि फ्यामिली स्पोन्सरको चाहिँ प्रक्रिया चाहिँ यहाँबाट नेपालसम्मको के र कसरी हुन्छ। त्यसपछि म तपाईँले वान बाई वान बताउने छु कि नेपालबाट हामीहरूलाई कुन कुन डकुमेन्ट चाहिन्छ र यहाँबाट हामीलाई कुन कुन डकुमेन्ट चाहिन्छ र हामीले कसरी अप्लाई गर्ने भनेर म त्यो तपाईँलाई डिटेल्समा बताउनेछु। फ्यामिली स्पोन्सरको प्रक्रिया के हुन्छ कि हामी जब मार्कसब लिन्छौँ फ्यामिली अप्लाईको लागि हैन, त्यो डेटमा चाहिँ हामी सबै डकुमेन्टहरू लिएर सेफमा जान्छौँ हैन, अनि त्यहाँ हामी सबमिट गर्छौँ। त्यहाँ सबमिट गरिसकेपछि यदि तपाईँको सबै डकुमेन्ट ओके छ भने उसले सबै स्क्यान गरेर सेफले त्यहाँ राख्नेछ हैन, केस फाइल गरेको एउटा पेपर दिन्छ हैन। त्यसपछि तपाईँको सबै ओरिजिनल डकुमेन्ट त्यसले त्यहीँ तपाईँले फिर्ता दिन्छ। 2 हप्तादेखि 3 महिनासम्म हैन, कसैको चाँडो पनि आउन सक्छ, कसैको अलि ढिलो पनि आउन सक्छ हैन। सेफले चाहिँ स्पोन्सर लेटर तपाईँले पोस्ट गर्नेछ हैन। त्यो स्पोन्सर लेटर तपाईँले पाइसकेपछि त्यसमा तपाईँ हेर्न सक्नुहुन्छ त्यो स्पोन्सर लेटरको 3 महिना भ्यालिड हुन्छ। 3 महिना मतलब 90 दिन हैन। 90 दिनभित्रमा तपाईँ सबै आफ्नो डकुमेन्टहरू र नेपालको डकुमेन्टहरू मिलाएर हैन तपाईँ त्यहाँ दिल्ली पठाउनुपर्छ। दिल्लीमा चाहिँ पेपरहरू सबमिट गर्ने तपाईँ डाइरेक्ट चाहिँ एम्बेसीमा सबमिट गर्न सक्नुहुन्न। त्यहाँ चाहिँ भिएफएक्स पोर्चुगल छ हैन इन्डियामा, त्यहाँ चाहिँ गएर हाम्रो चाहिँ सबै डकुमेन्टहरू त्यहाँ सबमिट गर्नुपर्छ। त्यसले चाहिँ एम्बेसीमा सबमिट गर्छ। दिल्लीमा चाहिँ सब धेरैजना प्राय साथीहरूले के गर्छन् कि आफै अप्लाई नगरेर त्यहाँ धेरै किसिमका एजेन्टहरू छन् हैन, जसले अलिअलि पैसा लिएर सबै कामहरू गरिदिने गर्छन् हैन। त तपाईँ कुनै एजेन्टलाई समातेर सब डकुमेन्ट चाहिँ त्यहाँ तपाईँ त्यो एजेन्टलाई दिन सक्नुहुन्छ, उसले चाहिँ भिएफएक्समा सबमिट गरिदिनेछ। त्यसले भिएफएक्समा सबमिट गरिसकेपछि तपाईँको डकुमेन्ट एम्बेसीमा पुग्छ अनि एम्बेसीले तपाईँको सम्बन्धित व्यक्तिलाई जसले तपाईँ स्पोन्सर गर्नुभएको छ उसलाई चाहिँ एउटा डेट दिनेछ इन्टरभ्यूको लागि। अनि तपाईँको व्यक्ति चाहिँ दिल्लीमा गएर इन्टरभ्यू दिनेछ। त्यसपछि तपाईँको भिजा लागेर अनि पासपोर्ट चाहिँ नेपालको भिएफएक्समा उसले पठाइदिन्छ। जब दिल्ली एम्बेसीले भिजा लगाएर जब पठाउँछ हैन, त त्यसले पासपोर्ट मात्रै पठाउँछ, पासपोर्ट र डेट अफ बर्थ हैन र इन्सुरेन्स, त्यसले तिनवटा कुरा चाहिँ ओरिजिनल मात्रै पठाउँछ। अरू बाँकी ओरिजिनल सबै डकुमेन्ट चाहिँ दिल्ली एम्बेसीले राख्छ। त्यसैले जति पनि डकुमेन्ट तपाईँ दिल्ली एम्बेसीमा पठाउनुहुन्छ त्यो सबै डकुमेन्टको कपी चाहिँ अनिवार्य रूपमा तपाईँ आफ्नो सँग राख्नुहोला। दिल्ली एम्बेसीले भिजा लाउँदा चाहिँ त्यसले 4 महिनाको भिजा लाउँछ, 120 दिनको हैन। 120 दिनभित्र तपाईँको व्यक्ति चाहिँ पोर्चुगल आउनुपर्छ हैन। भिजा आएको दिनमा तपाईँ यहाँ त्यो भिजाको कपी पठाएर तपाईँ मार्कसो चाहिँ लिन सक्नुहुन्छ सेफमा हैन, किनभने सेफमा तपाईँलाई थाहा छ कि मार्कसो छिटो पाउँदैन। तपाईँ चाहिँ अनलाइन पनि मार्कसो लिन सक्नुहुन्छ भिजा नम्बर रजिस्टर गरेर, त्यसको मैले एउटा भिडियो बनाएको छु, तपाईँ त्यो हेर्न सक्नुहुन्छ। तपाईँको व्यक्ति यहाँ आइसकेपछि तपाईँ आफ्नो डकुमेन्टहरू सबै लिएर हैन अनि त्यो डेटमा चाहिँ सेफमा जानुपर्छ हैन। अनि त्यसपछि तपाईँको त्यो जति पनि डकुमेन्ट तपाईँले दिल्लीमा पेस गरेको हुन्छ हैन, त्यो सबै डकुमेन्ट यहाँ सेफमा लिएर जानुपर्छ र पासपोर्ट लिएर जानुपर्छ हैन। र तपाईँले कसले स्पोन्सर गरेको छ उसले पनि आफ्नो सबै डकुमेन्टहरू लिएर जान्छन् हैन। त्यसपछि तपाईँको चाहिँ 1 वर्षको त्यहाँ फिङ्गर हुन्छ अनि 1 वर्षको भिजा चाहिँ पहिलोचोटि दिन्छ। यसरी चाहिँ प्रक्रिया हो स्पोन्सरको। यसरी यो प्रक्रियाबाट चाहिँ हामी आफ्नो परिवारको सदस्यहरूले स्पोन्सर गर्छौँ अनि हाम्रो परिवारको सदस्य चाहिँ यहाँ आउँछन्। अब म तपाईँलाई बताउँदैछु कि हामी पोर्चुगलबाट कुन कुन परिवारको सदस्यलाई चाहिँ स्पोन्सर गर्न सक्छौँ। सबभन्दा पहिले हामी आफ्नो श्रीमान या श्रीमतीलाई स्पोन्सर गर्न सक्छौँ, हामी आफ्नो छोरा वा छोरीलाई स्पोन्सर गर्न सक्छौँ। तर हाम्रो छोराछोरीको उमेर 18 वर्षभन्दा कम हुनु पर्यो वा 18 वर्षको हुनु पर्यो। त्यस्तै हामी आफ्नो आमा र बुवालाई पनि स्पोन्सर गर्न सक्छौँ। त्यस्तै हामी आफ्नो सासू र ससुरालाई पनि स्पोन्सर गर्न सक्छौँ। तर यदि उहाँको उमेर 65 वर्ष मुनि छ भने, उहाँहरू हामीमाथि डिपेन्डेन्ट हुनुहुन्छ भने एउटा पेपर बनाउनु पर्छ। त्यो पेपर चाहिँ हामी गाउँ विकास समितिबाट सिफारिस गरेर चाहिँ बनाउन सकिन्छ। यदि हाम्रो आमा बुवा सासू ससुराको उमेर चाहिँ 65 वर्षभन्दा माथि छ भने उहाँहरूले चाहिँ अरू केही पनि पर्दैन। यी व्यक्तिहरूले हामी पोर्चुगलबाट स्पोन्सर गर्न सक्छौँ। अब म तपाईँहरूलाई बताउन जाँदैछु डकुमेन्टेसनको बारेमा, हामीले कुन कुन डकुमेन्ट चाहिन्छ हैन। त्यो डकुमेन्टहरूमा पनि सबभन्दा इम्पोर्टेन्ट छ आइआरएस हैन। सबैले जान्न खोज्छन् कि एउटा व्यक्तिले बोलाउनलाई कति आइआरएस चाहिन्छ, श्रीमानले बोलाउन कति चाहिन्छ, श्रीमतीलाई कति चाहिन्छ, आमा बुवाले कति चाहिन्छ, श्रीमती छोराछोरीलाई बोलाउन कति आइआरएस चाहिन्छ भन्ने कुरा। हाम्रो चाहिँ मिनिमम स्यालेरी चाहिँ 600 युरो छ हैन। एउटा एडल्ट व्यक्तिलाई बोलाउनको लागि हाम्रो 50% इन्कम बढी हेराउनुपर्छ सेफमा हैन। र यदि हामी आफ्नो छोराछोरीलाई बोलाउन चाहन्छौँ जो 18 वर्षका छन् या 18 वर्षभन्दा मुनिका छन् भने उनीहरूको केसमा चाहिँ हामी 30% हाम्रो इन्कम बढी हुनु पर्यो। यदि हाम्रो मिनिमम स्यालेरी चाहिँ 600 रुपियाँ छ यहाँको भने 12 महिना हामीले काम गऱ्यौँ भने हाम्रो आइआरएस कति निस्किन्छ? 7200 हैन। त्यस्तै हामीहरूले यदि श्रीमती बोलाउनु पर्ने छ भने हैन, हामीहरूलाई त्यसको 50% आइआरएस बढी हेराउनु पर्छ।
हाम्रो आइरस चाहिँ 10,800 हुनु पर्यो, मतलब 50% बढी हुनु पर्यो, हैन। त्यस्तै यदि हामी आफ्नो एउटा छोरालाई मात्रै बोलाउन चाहन्छौँ या छोरीलाई मात्रै बोलाउन चाहन्छौँ भने हाम्रो 30% आइरस बढी हुनु पर्यो। मेरो आफ्नो भयो जस्तै 7,200 हैन, र त्यसको 30% बढी 9,360 हैन। त्यस्तै यदि तपाईँले आमा र बुवा दुईटैजनालाई बोलाउनु छ भने हैन, अब तपाईँको 200% आइरस हुनु पर्यो हैन। तपाईँको 7,200 र त्यसपछि आमा र बुवाको 100%, 50-50% गरेर मतलब तपाईँको 14,400 यति चाहिँ आइरस। यो चाहिँ नियम अनुसार हामी जब कनाईमा सोध्न जान्छौँ या सेफमा सोध्न जान्छौँ कि हामीले कति आइरस चाहियो एकजना एडल्ट व्यक्तिलाई बोलाउनको लागि, छोराछोरी बोलाउनको लागि भने कति चाहिन्छ, यो चाहिँ नियम अनुसार यति चाहिँ रहेछ हैन। तर यहाँ धेरै यस्तो केस छन् कि जसले आफ्नो 4,000, 5,000, 6,000 आइरसमा आफ्नो श्रीमती, बच्चा बुच्ची सबैले बोलाएका छन् हैन, या कसैको 10,000 आइरस छ र आफ्नो आमा बुवाले पनि स्पोन्सर गरिसकेका छन् र यहाँ ल्याइसकेका छन् हैन। त्यसको बारेमा म तपाईँले भन्न सक्दिनँ, किनभने तपाईँहरूले सबैले थाहा छ कि यहाँ सेफको टेबल डिसिजन हुन्छ हैन। त्यो तपाईँको सबै केस स्टडी गरेर त्यसको मुडमा डिपेन्ड हुनसक्छ। कुनै बेला तपाईँको आइरस 14,000 छ हैन र एकजनालाई बोलाउनु पर्ने छ, त्यो बेला पनि कुनै रिजनले क्यान्सल गरिदिन सक्छ, या कुनै बेला तपाईँको आइरस जम्मा 5,000 छ, 6,000 छ र तपाईँको पुरा फ्यामिलीले पनि स्पोन्सर गरिदिन सक्छ हैन। त्यसैले चाहिँ यो नियम अनुसार यति आइरस चाहिँ बताउनु चाहिँ पर्छ हैन। तर यो तपाईँको हातमा छ, तपाईँ कसरी त्यहाँ सेफमा डिल गर्न सक्नुहुन्छ, तपाईँ कुन टेबलमा जानुभयो र अफिसरको चाहिँ मुड कस्तो छ त्यसमा चाहिँ डिपेन्ड गर्ने गर्दछ। त्यसैले तर यो कुरा दिमागमा राख्नुहोला कि तपाईँको आइरस जति बढी भयो हैन त्यति सजिलो हुन्छ तपाईँको फ्यामिलीलाई स्पोन्सर गर्न। र यदि दुईजनालाई स्पोन्सर गर्दै हुनुहुन्छ भने झन् बढी हुनु पर्यो, या तपाईँको श्रीमती र दुईवटा बच्चा छन् भने हैन त्यसमा झन् अलि बढी, जति बढी भयो तपाईँको लागि त्यति सजिलो हुन्छ। अब चाहिँ कुरा गरौँ अरू डकुमेन्टहरूको। म नेपालबाट सुरु गर्दैछु कि हामीलाई कुन कुन डकुमेन्ट चाहियो। जस्तै म एउटा उदाहरणको लागि श्रीमतीलाई बोलाउन जाँदैछु, त्यो केसमा चाहिँ कुन कुन डकुमेन्ट चाहिन्छ हैन। सबभन्दा पहिले हामीले चाहिँ चाहियो विवाह दर्ता, त्यसपछि चाहिँ हामीले चाहिन्छ नाता प्रमाणित, र त्यसपछि हामी जुन व्यक्तिलाई स्पोन्सर गर्दैछौँ उसको चाहिँ जन्म दर्ताको प्रमाणपत्र हैन, र त्यसपछि भयो पासपोर्ट हैन, र त्यसपछि भयो उसको नेपालको पुलिस रिपोर्ट। तपाईँले स्पोन्सर गर्ने व्यक्ति अरू देशमा एक वर्षभन्दा बढी बसेको छ या एक वर्षसम्म पनि बसेको छ भने त्यो देशको पनि पुलिस रिपोर्ट चाहिन्छ। त्यस्तै यदि हामीहरूले आफ्नो आमा बुवालाई या सासू ससुरालाई चाहिँ स्पोन्सर गर्नु छ भने उहाँहरूलाई चाहिँ हाम्रो नाता प्रमाणित चाहिन्छ, उहाँहरूको जन्म दर्ताको प्रमाणपत्र चाहिन्छ हैन, उहाँहरूको पुलिस रिपोर्ट चाहिन्छ र पासपोर्ट चाहिन्छ। त्यस्तै हामी यदि बच्चाहरूलाई स्पोन्सर गर्न चाहन्छौँ भने बच्चाहरूको केसमा चाहिँ पुलिस रिपोर्ट पर्दैन, 18 वर्षभन्दा मुनिको या 18 वर्षसम्मकोलाई पुलिस रिपोर्ट पर्दैन हैन, नाता प्रमाणित र त्यसपछि उनीहरूको जन्म दर्ता, त्यही डकुमेन्टहरू चाहिन्छ। यदि तपाईँहरूको आमा बुवा वा सासू ससुरा चाहिँ 65 वर्ष उमेरभन्दा कम हुनुहुन्छ भने त्यो केसमा चाहिँ उहाँहरू तपाईँहरूमाथि डिपेन्डेन्ट हुनुहुन्छ भने पनि एउटा सिफारिस चाहिन्छ हैन। त्यो सिफारिस चाहिँ इङ्ग्लिसमा चाहिँ लिनुहोला सचिवसँग, त्यही डकुमेन्टहरू चाहिन्छ। यो सबै डकुमेन्टलाई हामीले परराष्ट्र मन्त्रालयबाट छाप लाउनुपर्छ हैन। तर पासपोर्ट चाहिँ हामी यहाँ ओरिजिनल पठाउन सक्दैनौँ, त्यसैले पासपोर्टको चाहिँ अगाडिको पेज र पछाडिको पेज रङ्गिन गराएर हैन त्यसमा चाहिँ परराष्ट्रको छाप लाउनुपर्छ हैन। त्यो सबै डकुमेन्टलाई परराष्ट्रबाट छाप लगाएर अनि पोर्चुगल मगाउने। पोर्चुगल मगाइसकेपछि त्यसलाई चाहिँ हामीलाई पोर्चुगिजमा ट्रान्सलेट गर्नुपर्छ हैन, र त्यसलाई चाहिँ पोर्चुगलमा भएको नेपाली कन्सुलेटबाट छाप लाउनुपर्छ। तर हाम्रो लिस्बनमा स्थित नेपाली कन्सुलेटले नै ट्रान्सलेट गर्ने काम र छाप लाउने काम गरिदिन्छ एउटै ठाउँमा। त्यसैले त्यो सबै डकुमेन्ट तपाईँ कन्सुलेटमा लगेर डाइरेक्ट त्यहीँबाट चाहिँ पोर्चुगिजमा ट्रान्सलेट गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँ नेपाली कन्सुलेटको छाप लाउन सक्नुहुन्छ। अब तपाईँको नेपाल कन्सुलेटबाट छाप लागिसकेपछि तपाईँको डकुमेन्टलाई चाहिँ लिस्बनको अल्कान्त्रा स्थित पोर्चुगलको परराष्ट्र मन्त्रालयमा गएर छाप लाउनुपर्छ। त्यो सबै डकुमेन्टमा त्यहाँ पोर्चुगलको परराष्ट्र मन्त्रालयमा छाप लगाइसकेपछि मात्रै तपाईँको त्यो डकुमेन्टहरू सेफको लागि भ्यालिड हुनेछ। त्यो डकुमेन्टहरू रेडी गरिसकेपछि अब हामीले पोर्चुगलबाट कुन कुन डकुमेन्ट चाहिन्छ त्यो म तपाईँहरूलाई बताउन जाँदैछु। पोर्चुगलबाट सबभन्दा पहिले हाम्रो पासपोर्ट, त्यसपछि हाम्रो रेजिडेन्स कार्ड, त्यसपछि चाहिन्छ हामीहरूलाई वर्क कन्ट्र्याक्ट, त्यसपछि वर्क कन्ट्र्याक्टको डिक्लेरेसन, त्यसपछि हाम्रो 3 महिनाको स्यालेरी स्लिप, त्यसपछि हामीलाई 6 महिनाको ब्याङ्क स्टेटमेन्ट। ब्याङ्क स्टेटमेन्ट निकाल्दाखेरि कम्तीमा तपाईँको ब्याङ्कमा 1500, 2000, 3000 जतिको तपाईँ स्टेटमेन्ट लास्ट हुन्छ हैन, त्यो चाहिँ तपाईको लागि फाइदा हुन्छ। त्यसैले तपाई स्टेटमेन्ट निकाल्दाखेरि याद राख्नुहोला कि तपाईको एकाउन्टमा अलिकति राम्रै पैसा होस्। अनि त्यसपछि तपाईको आइआरएस, तपाई कुन व्यक्तिले बोलाउँदै हुनुहुन्छ हैन, यो तपाईमाथि डिपेन्ड गर्दैछ। यदि एकजनाले बोलाउँदै हुनुहुन्छ भने तपाईको कति आइआरएस हुनु पर्यो हैन, त्यो म तपाईले बताइसकेको छु कि आइआरएस कति हुनु पर्यो हैन, र दुईजना बोलाउँदै हुनुहुन्छ भने कति आइआरएस चाहियो त्यो। अनि त्यसपछि तपाईले चाहियो जुन्ता। यदि तपाई एकजनालाई मात्रै बोलाउँदै हुनुहुन्छ श्रीमान वा श्रीमतीलाई भने तपाईको जुन्ताबाट मात्रै हुन्छ हैन, त्यसको लागि घर कन्ट्र्याक्ट चाहिएन। तर यदि तपाई फ्यामिली नै स्पोन्सर गर्दै हुनुहुन्छ, जस्तै श्रीमती बच्चा छन् हैन, या आमा बुवा दुईटैजनालाई स्पोन्सर गर्दै हुनुहुन्छ भने त्यस्तो खण्डमा तपाईले चाहिँ घर कन्ट्र्याक्टै चाहिन्छ हैन, र घर कन्ट्र्याक्ट तपाई साथै लिएर जानुपर्छ। त्यस्तै पोर्चुगलको यो डकुमेन्टहरू तपाई यदि कतै काम गर्दै हुनुहुन्छ कसैको डिपेन्डेन्टमा भने यो मात्रै हो हैन। यदि तपाईको कुनै व्यापार छ भने त्यो खण्डमा तपाईले कुन कुन डकुमेन्ट चाहिन्छ। यदि तपाईको कुनै व्यापार छ या तपाईको कुनै कम्पनी खोल्नु भएको छ भने त्यस्तोमा तपाईको पासपोर्ट भयो, रेजिडेन्सी कार्ड भयो हैन, त्यसपछि तपाईको घर कन्ट्र्याक्ट या जुन्ता भयो, ब्याङ्क स्टेटमेन्ट भयो हैन, त्यो सब कुरा त्यहीँ चाहिन्छ हैन। पसल खोलेको चाहिँ पेपर हुन्छ, त्यो पेपर तपाईले चाहियो हैन। त्यसपछि तपाईको 6 महिनाको ब्यालेन्स सिट हैन, अनि त्यसपछि तपाईको 6 महिनाको या 3 महिनाको मापा हैन, त्यो चाहिँ तपाईले लिएर जानुपर्छ। यो तपाई आफ्नो कन्ताबिलिस्तासँग जब कुरा गर्नुहुन्छ हैन, उसले तपाईको सबै डकुमेन्टहरू रेडी गरिदिन्छ, तपाईले भन्नै पर्दैन कि कुन डकुमेन्टहरू के के चाहिन्छ भनेर हैन। त त्यो हिसाबले तपाई व्यवसाय व्यापार गर्दै हुनुहुन्छ भने त्यो डकुमेन्टहरू तपाईले सेफमा लिएर जान सक्नुहुन्छ। यति डकुमेन्टहरू तपाईहरूलाई फ्यामिली स्पोन्सर गर्नको लागि चाहिन्छ र यो सबै डकुमेन्टहरू तपाईले त्यहाँ सेफमा लिएर जानुपर्छ। एउटा अर्को कुरा म तपाईलाई बताउँदैछु हैन, जस्तै हामीले अप्लाई गरिसक्यौँ हैन र तपाईको स्पोन्सर लेटर पोस्टमा आयो हैन, अब त्यो सबै डकुमेन्टहरूले तपाईले नेपाल पठाउनु पर्छ हैन। त्यो केसमा चाहिँ जस्तै हामी नेपालबाट अरू सबै डकुमेन्टहरू परराष्ट्र मन्त्रालयबाट छाप लगाएर भेरिफिकेसन गरेर मगायौँ हैन, त्यस्तै हाम्रो डकुमेन्टहरू पनि भेरिफिकेसन गरेर चाहिँ नेपाल पठाउनु पर्छ, मतलब भिएफएक्समा पठाउनु पर्छ हैन। त्यस्तो केसमा तपाई आफ्नो original passport, original residence card यो चाहिँ तपाई पठाउन सक्नुहुन्न हैन। त्यसलाई चाहिँ हामीले यहाँ भेरिफिकेसन गराउनुपर्छ। त्यो चाहिँ तपाई जुन एरियामा बस्नुहुन्छ त्यहाँ जुन्ता दि फ्रेगेसियामा गएर तपाई आफ्नो पासपोर्टको सबै पेज चाहिन्छ पठाउने बेलामा, यहाँ तपाईको पासपोर्टको सबै पेज त्यसले भेरिफिकेसन गरिदिन्छ हैन। त्यस्तै तपाईको रेजिडेन्सी कार्ड पनि भेरिफिकेसन गरिदिन्छ। यदि तपाई आफ्नो वर्क कन्ट्र्याक्ट ओरिजिनल पठाउन सक्नुहुन्छ भने त्यो पठाए हुन्छ, नत्र भने त्यसलाई पनि भेरिफिकेसन गर्नुपर्छ हैन। हरेक जुन्ता दि फ्रेगेसियाको रेट चाहिँ अलग अलग हुन्छ, तर मैले चाहिँ गराएको थिएँ यहाँ त्यो जुन्ता दि फ्रेगेसियामा, त्यसले चाहिँ 14 युरो ल्याएको थियो पासपोर्टको सबै पेज गर्नलाई पनि 14 युरो, अनि रेजिडेन्सी कार्डले पनि 14 युरो ल्याएको थियो। हुनसक्छ अनुमानले मात्रै बताएको यो यति लाग्न सक्छ भन्ने तपाईँलाई हैन। त्यस्तै तपाईँको डेक्लिसाउ भयो हैन, वर्कको डेक्लिसाउ त्यो तपाईँ ओरिजिनलै पठाइदिन सक्नुहुन्छ। स्यालेरी स्लिप त्यति पर्दैन, त्यसैले त्यो पनि ओरिजिनलै पठाइदिए हुन्छ। त्यस्तै घर कन्ट्र्याक्ट छ भने हैन, घर कन्ट्र्याक्ट तपाईँ ओरिजिनल पठाउन सक्नुहुन्न, त्यसैले त्यसलाई चाहिँ भेरिफाई गराउनुपर्छ जुन्ता दि फ्रेगेसियाबाट, त्यो चाहिँ पठाउन सक्नुहुन्छ। तपाईँ आफ्नो सबै डकुमेन्टहरू भेरिफाई गरिसकेपछि नेपाल पठाइन्छ हैन। नेपाल पठाइसकेपछि तपाईँको स्पोन्सर गरेको व्यक्तिको ओरिजिनल पासपोर्ट हैन, अनि 3 महिना या 6 महिनाको चाहिँ ट्राभल इन्सुरेन्स हैन, यो चाहिँ बनाएर अनि त्यसपछि त्यो सबै डकुमेन्ट चाहिँ तपाईँ एजेन्टलाई दिन सक्नुहुन्छ या तपाईँ दिल्ली स्थित पोर्चुगिज भिएफएक्समा गएर तपाईँ आफै सबमिट गर्न सक्नुहुन्छ। त्यो सबमिट गरिसकेपछि त्यो डकुमेन्टहरू तपाईँको एम्बेसीमा, पोर्चुगिज एम्बेसीमा पुग्छ अनि पोर्चुगिज एम्बेसीले तपाईँको डकुमेन्टहरू रिड गरिसकेपछि तपाईँले एउटा इन्टरभ्यूको डेट दिनेछ अनि तपाईँ इन्टरभ्यू फेस गरिसकेपछि तपाईँको भिजा लागेर पासपोर्ट चाहिँ काठमाडौँको भिएफएक्समा त्यसले पठाइदिन्छ। अनि त्यो चाहिँ तपाईँ अनलाइन चाहिँ ट्र्याकिङ नम्बर त्यहाँ दिन्छ हैन, तपाईँ भिएफएक्सको साइटमा गएर अनि तपाईँ अनलाइन ट्र्याक गर्न सक्नुहुन्छ कि तपाईँको पासपोर्ट कहाँ छ अहिले, या मतलब तपाईँको भिजा लागेर कहाँ आयो कि आएन, त्यहाँ सबै इन्फर्मेसनहरू आइराखेको हुन्छ। त्यसरी गरेर भिजा लागिसकेपछि तपाईँले त्यहीँबाट थाहा हुन सक्छ कि मेरो भिजा लाग्यो या मेरो पासपोर्ट चाहिँ रिटर्न आइसक्यो। अनि तपाईँ पासपोर्ट जुन व्यक्तिको चाहिँ भिजा हुन्छ हैन, त्यही व्यक्तिले भिएफएक्समा गएर आफ्नो नागरिकता चाहिँ लिएर गएर अनि पासपोर्ट चाहिँ कलेक्ट गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँ पोर्चुगल आउन सक्नुहुन्छ। यसरी गरेर तपाईँहरू आफ्नो फ्यामिलीलाई चाहिँ पोर्चुगलमा बसेर स्पोन्सर गर्न सक्नुहुन्छ। यदि तपाईँहरूलाई यो भिडियो मन पर्यो भने हैन लाइक गर्नुहोस् हैन, यदि कुनै क्वेसनहरू छ भने कमेन्ट गर्नुहोस् हैन।
यदि मन पर्यो हैन र अरू साथीहरू समक्ष पनि यो इन्फर्मेसन पुगोस् भने यो भिडियोलाई चाहिँ सेयर गर्नुहोस्। तपाईँ आफ्नो वाट्सएपमा, भाइबरमा हैन, तपाईँ आफ्नो फेसबुकमा सेयर गर्नुहोस् र तपाईँले जानेको कुराहरू पनि अरू साथीहरूलाई हेल्प गर्नुहोस् हैन। र यदि मेरो च्यानल चाहिँ सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोस् र त्यहाँ छेउमा भएको बेलमा चाहिँ क्लिक गर्नुहोस्। यसले गर्दाखेरि तपाईँले मैले नयाँ भिडियो हाल्ने बित्तिकै तपाईँको मोबाइलमा नोटिफिकेसन जान्छ अनि तपाईँ सजिलैसँग चाहिँ भिडियो हेर्न सक्नुहुन्छ। यति भन्दै म आजको लागि बिदा चाहन्छु। धेरै धेरै धन्यवाद।